खास गरेर कमल बजार र नेपालगञ्ज भन्दा पनि कमल बजार र टिकापुरलाई जोड्ने हाम्रो प्रयास हो, मेरो प्रयास हो। त्यसको लागि खास गरेर मेरो संरक्षक रेशम चौधरीलाई पनि धन्यवाद दिन चाहन्छु, जो यो मन्त्रालयको जिम्मेवारी सम्हाल्न जान त टिकापुरको एयरपोर्ट र यो अछामलाई पनि चलाउनुपर्छ भनेर जुन जिम्मेवारीमा मलाई पुगाउनु भयो। धन्यवाद सञ्चालकज्यू। कमल बजार विमानस्थलको आज विशेष गरेर नियमित उडानको उद्घाटन सत्रको सभाध्यक्षज्यू, कमल बजारका नगर प्रमुख, उपप्रमुखज्यू, सङ्घीय मान्य, प्रदेशका माननीय, सम्पूर्ण लामो नगरिकन सम्पूर्णलाई एकैचोटि सम्पूर्ण जनप्रतिनिधिहरू र उपस्थित सम्पूर्ण कमल बजारवासीहरू सम्पूर्णमा नमस्कार, जय नागरिक। खास त अब यो हामी पहिलोचोटि म यो कमल बजारको अनुगमन गर्न मङ्सिरको 3 गते आथ्यौँ हामी त्यतिखेर आउँदै गर्दाखेरि अब धेरैजनालाई विश्वास पनि लागेको थिएन, स्टन्टबाजी पनि हो जस्तो पनि सोच्नु भएको थियो, जबकि हामी टिकापुरको त्यतिखेर टेस्ट फ्लाइट गरिसकेका थियौँ र अहिले पनि तपाईँहरूलाई थाहा छ टिकापुरको नियमित उडान पनि भइरहेछ। अब त्यसपछि आज पनि त्यसपछि मलाई लाग्छ कति पुसको 13 गते हो क्या हामीले, होइन, पुसको 13 गते हामीले यहाँ चाहिँ टेस्ट फ्लाइट गऱ्यौँ र आज यो के भन्छ वैशाखको 7 गते हामी व्यावसायिक उडानमा आछौँ। अब सबैजनाको जिम्मेवारी पनि छ, जो जो जसरी लाग्नु भएको छ। खास गरेर यो उपप्रमुखज्यूलाई पनि धन्यवाद पनि दिनुपर्छ, यसरी खटिनुहुन्छ, किनकि यो उहाँलाई देखिसकेपछि यो टिकापुरको मेयरको पनि याद आउँछ के, जुन हिसाबले उहाँ खटिनु भएको थियो, जुन हिसाबले लाग्नु भएको थियो र जिम्मेवार व्यक्तिहरू पनि सबैजना जुन हिसाबले लाग्नु भएको थियो, पक्कै पनि आज कमल बजारको एयरपोर्ट व्यावसायिक उडानमा हामी उडाउन सफल भएको छौँ। अब हामीले खास गरेर कमल बजार र नेपालगञ्ज भन्दा पनि कमल बजार र टिकापुरलाई जोड्ने हाम्रो प्रयास हो, मेरो प्रयास हो। त्यसको लागि खास गरेर मेरो संरक्षक रेशम चौधरीलाई पनि धन्यवाद दिन चाहन्छु, जो यो मन्त्रालयको जिम्मेवारी सम्हाल्न जान त टिकापुरको एयरपोर्ट र यो अछामलाई पनि चलाउनुपर्छ भनेर जुन जिम्मेवारीमा मलाई पुगाउनु भयो। पक्कै पनि हो, सुरुवात गरेका छौँ भर्खर, अहिले हामीले थुप्रै कामहरू गर्नुपर्नेछ। जुन 2072 पछि अछाम र टिकापुरको एउटा सम्बन्ध टुटेको छ, जुन 2072 पछि थारू र पहाडीमा एउटा द्वन्द्व देखिया छ, एउटा सुरुवात गरेका छौँ, जुन रेशम चौधरी दाइले एउटा आँट्नुभयो र जान त अरुण एउटा कमल बजार पनि चलाउनुपर्छ र कमल बजार टु टिकापुर चाहिँ जोड्नुपर्छ, जुन इन्डियन पर्यटकहरू खास गरेर हामीले चाहिँ इन्डियन पर्यटकहरूलाई भित्र्याउनलाई टिकापुर टु यदि कमल बजार चलाउन सक्यौँ भने पक्कै पनि यहाँको पर्यटक ठाउँ छ रामारोशन, हामीले रामारोशनलाई टार्गेट गरेर यदि चलाउन सक्यौँ भनेपछि पक्कै पनि हाम्रो स्तर चाहिँ पक्कै पनि माथि उठ्नेछ। धेरै समय छैन, फेरि पनि आयोजक टिम र जो जो जसरी पनि यो ठाउँलाई चलायमान गर्नको लागि लाग्नु भएको छ, पक्कै पनि भोलिको दिनमा यो हाम्रो कमल बजार एयरपोर्टलाई कालोपत्री गर्नुपर्ने होला। कालोपत्री गर्नको लागि तर म नभनौँ होइन, आज यो कुर्सीमा कति दिन नै छौँ हामी होइन, तर यो सुदूरपश्चिम बनाउनु पर्नेछ साथीहरू। पूर्वतिर विकासको लागि हो भनेपछि पूर्वतिर सबै माननीयहरू एक ठाउँमा उठिहाल्छन्, तर हामी यहाँ कमल बजार चलाउँदै गर्दा, टिकापुर चलाउँदै गर्दा कैयौँ साथीहरू भोटको राजनीति पनि गर्नु भएको छ होला। नगरौँ, 5 वर्षपछि फेरि चुनाव आइहाल्छ नि होइन, अबको 3 वर्ष बाँकी छ, 3 वर्षपछि फेरि चुनावमा लडौँला के, तर अहिले चाहिँ यो राजनीति नगरौँ। हामीले सुदूरपश्चिम बनाउनु छ, हामी नै हो। अहिले जो जो जहाँबाट हुनुहुन्छ हामी आफ्नो ठाउँबाट लागौँ र सुदूरपश्चिमको विकास गरौँ र सुदूरपश्चिममा पर्यटन प्रवर्धनको उच्च सम्भावना बोकेको ठाउँ छ, हामीले सबैजना मिलेर चिनाउँ र फेरि पनि यो तराई र पहाडलाई जोड्ने अठोट गरौँ। र विशेष गरेर अछामी जनताहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अब धेरैजना मान्यहरू भनिसक्नुभयो, अगाडिका वक्ताहरूले भनिसक्नुभयो होइन, बोलिसक्नुभयो। तपाईँ हाम्रो सबैको दायित्व पनि छ यो कमल बजारलाई कसरी सुचारू गर्ने र कमल बजारको एयरपोर्टलाई कसरी कालोपत्रे गर्ने भन्ने कुरा तपाईँ हामी सबैको जिम्मेवारी छ। म एक्लैले लागेर हुँदैन, म एक्लैले लागेर यहाँबाट निर्देशन दिँदै गर्दाखेरि कैयौँ ठाउँमा अड्चनहरू आए, साथीहरूलाई थाहा छँदैछ, म थुप्रै मिडियाहरूमा पनि बोलिसकेको छु। तपाईँहरू घचघच्याउनुहोस्, लाग्नुहोस्, म पक्कै पनि हामी छौँ, त्यो ठाउँमा छौँ र पक्कै पनि हामी त्यो ठाउँमा जोड गर्नेछौँ भन्ने भनाइराख्दै बिदा हुन्छु। हवस्, धन्यवाद।